यो प्रोसेसको बारेमा मलाई लागेको कुरा भन्छु। हाम्रो समितिमा धेरै विधेयक आएर पनि होला, कहिले यो विधेयक कहिले त्यो विधेयक गर्दा एउटै विधेयक चाहिँ यति महत्त्वपूर्णलाई कन्टिन्युटीमा गरेर एक सोचले लानु पाए हुन्थ्यो भन्ने चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म युजली पढ्दाखेरि त्यसरी पढ्ने भएर लाग्छ मलाई चाहिँ। यो कहिले जिगज्याग वेमा यो त्यो गर्दा सम्झिन पनि गाह्रो हुने भन्ने एउटा त्यो मलाई लाग्छ। अर्को अब आँसुको कुरा त सबैलाई आएको छ, मैले त्यो भनिराख्नु परेन, त्यो
आँसुको सातवटा बुँदामध्ये एउटा बुँदा आइहाल्यो नि, आइहाल्यो।
त्यही भन्दैछु मैले। आँसुको कुराहरू त मैले भनिराख्नु परेन, यहाँ छलफल भइ नै हुन्छ।
200 भन्दा बढी आयो त।
अब अर्को त्यसमा चाहिँ मलाई एउटा लागेको संशोधनकर्ताहरूको एउटा गुनासोहरू बाहिर सुन्यो के भने सबै कुरा त भयो, तर हामीले राखेको कुरा चाहिँ किन पर्यो किन परेन भन्ने हामीलाई चाहिँ केही कुरा भएन भन्ने त्यसलाई केही गरी एड्रेस गर्न मिल्छ कि त्यो एउटा कुरा लागेको। र अर्को कुरा चाहिँ यसमा यही हजुरको चाहिँ यो उपदफा 2 जुन पढ्नुभयो हाम्रो सचिवजीले, त्यसमा चाहिँ मलाई लागेको अरू त सबै राम्रै छ, एउटा उपदफा 5 मा चाहिँ त्यो निजामती सेवाको भन्ने शब्द छ, त्यसलाई चाहिँ निजामती सेवा वा अन्य सरकारी सेवा पनि भन्यो भने अरू सेवाहरू पनि आउँथ्यो भन्ने लागेको मलाई। र अर्को चाहिँ यो बढुवाको धेरै ठाउँमा कुराहरू आएको छ, तर बढुवा चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ दुई तिनवटा कुरा चाहिँ बोल्न पर्छ कि जस्तो एउटा कार्यक्षमताको मूल्याङ्कनद्वारा, आन्तरिक प्रतियोगात्मक परीक्षाद्वारा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा भनेर त्यो कुरा चाहिँ बोल्नुपर्छ पर्दैन, त्यो चाहिँ एउटा मलाई लागेको। र अनि अर्को चाहिँ 11 नम्बर बुँदामा मैले धेरैचोटि भनि पनि सकेको छु कि खुला प्रतियोगितामा केही प्रतिशत भए पनि त्यसैमा अटाउने गरेर अलिकति बढाएर त्यसैमा अटाउने गरेर यो ट्यालेन्ट हन्टका हाम्रो विश्वविद्यालयबाट निस्किने उत्कृष्ट विद्यार्थीहरूलाई थोरै ठाउँ दिनुपर्छ कि भन्न मात्र खोजेको मैले। धन्यवाद।
यसमा अधिकृत तहको निमित्त मात्रै, अधिकृत तहमा कार्यरतहरूलाई मात्रै 8औं र 11औं तहमा जानका लागि, 9 र 11औं तहमा जानका निमित्त 10-10% को जुन खुल्ला बाटो छोडिएको छ नि, यहाँ अधिकृत स्तरको लागि मात्रै छ र त्यसमा पनि विभिन्न ठाउँमा काम गरेका नेपाल सरकारको निकायहरू बाहेक पनि एवं गैर सरकारी संस्थामा पनि काम गरेकाहरू समेतलाई बाटो छोडिया छ। 10% भित्र उनीहरू पनि प्रवेश पाउन सक्ने ठाउँ छ। तर यतिसम्म छ भने निजामती सेवाकै राजपत्र अलङ्कृतलाई किन नदिने, ती सबैलाई दिइदिउँ भन्ने हो। किनभने आवश्यक योग्यता पुगेको छ र आवश्यक अनुभव छ, जुन यहाँ हामी दुईमा लेखेर बसेका छौँ। त्यसो हो भने सबैलाई किन दिँदा के बिग्रिन्छ? यसलाई यदि पढेको राम्रो योग्य व्यक्ति छ, अन्य उसमा पनि नन गजटेडमा पनि भने नि, गजटेडका लागि त्यो सुविधा दिने भयौँ, गजटेडको लागि त हामी एनजिओवालाहरूलाई पनि दिने भयौँ भने त्यो योग्यता र त्यो अनुभव प्राप्त जुन निर्धारित छ त्यो पुगेको सबैलाई खुला दियो भने खुला त हो नि आखिर। त्यसकारण यिनीहरूलाई पनि खुला छोड्नुपर्छ भनेर मेरो संशोधनमा राखेको छु। र कतिपय यहाँ डेलिगेसन आउनेहरूले पनि आज पनि देखिरहेको छु, आजसम्म आउनेहरूले पनि त्यो डिमान्ड गरिरहेको छ र मलाई लाग्छ त्यो न्यायोचित हुन्छ। र निजामती सेवाकै अनुभवी व्यक्तिले ठाउँ नपाउनु र निजामतीले र एनजिओले निजामती सेवामा प्रवेश पाउनुभन्दा त्योभन्दा त अझ बेटर पर्फर्मेन्स त निजामती सेवाको अलङ्कृत पदमा गरेकावालाले पनि गर्न सक्छ। त्यसकारण यो ठाउँ छोड्नुपर्छ भन्ने मैले यहाँ राखेको छु दुईमा है। अब अगाडि बढ्न सकिने होला
होइन, आफ्ना कुरा राख्नुहोस्।
हो। त्यस कारणले अब यो 5मा गएर मेरो संशोधन छ फेरि
त्यो दुई नै टुङ्ग्याउँदै जाने हो कि नत्र फेरि तपाईँले जे जेमा राख्नु भएको छ नि त्यसको अर्को छ
हो, मैले संशोधन छोड्दै जाउँ। मलाई लागेको छ यो चाहिँ यस किसिमले सबैलाई खुला गरिदिनुपर्छ र खास गरी सबै भने को त भन्दाखेरि बाहिरको बजारबाट सबैलाई ठाउँ छोड्यौँ, एनजिओ जस्ता ठाउँबाट पनि हामीले ल्याउने भयौँ, तर निजामती सेवामै कार्यरत अलङ्कृत तहमा छन् भने उनीहरू त्यो योग्यता प्राप्त छन्, अझ धेरै ठुलो योग्यता छ त्योभन्दा भने तिनीहरूले मौका पाउँदा मलाई लाग्छ उनीहरूको निजामतीभित्रको पर्फर्मेन्स र अनुभवले अझ काम गर्छ र तिनलाई रोक्नु हुँदैन, तिनलाई पनि खुलामा दिने हो।
फेरि, नत्र
आखिर जसले कम्पिटिसनमा निस्किन सक्छ ऊ मात्रै निस्किने हो, बाटो नरोक, यिनलाई पनि ठाउँ दिनु।
निरपेक्ष ढङ्गले हेर्नु भने दिलेनजीले उठाएको कुरा के ठिक हो भन्दाखेरि जब मेरो उसको योग्यता पुगेको छ भने सबैले लड्न पाउँछ भने नासुले किन नलड्न पाउने, होइन? नासुको आँसु क्याम्पेनको कोहीले 1 नम्बरमा राखेका छन् होला, कोहीले 7 नम्बर बुँदा बुँदा राखेका छन्। हामीलाई चाहिँ वाट्सएपमा पठाएको मेसेजहरूमा 7वटा छ उनीहरूका बुँदा, त्यसमध्येको एउटा बुँदा हो उनीहरूको चर्को छ। त्यसैले यसमा के छ भन्दाखेरि सैद्धान्तिक रूपले क्लियर हौँ, त्यसपछि यो दफाहरूमा हामी क्लियर हुन सक्छौँ। मेरो मान्यता पनि के हो र भारतीय प्रशासनिक सेवाको पनि के हो भने आइएएसमा एक तहमा लड्ने हो, त्यसपछि लड्न पाउँदैनौँ। अब हामी कहाँ आफ्नो पढाइको क्यापासिटीले लडेर थुप्रो प्रशासनमा आएर फेरि शाखा अधिकृत भएर कसैले कसैले उपसचिव भएर सहसचिवमा नाम निकालेकोहरूको एउटा यङ सहसचिवहरूको एउटा पङ्क्ति छ। यो बिचमा म त्यस्ता केही साथीहरूसँग बसेँ अनि 12-13 वर्ष सहसचिव भएका साथीहरू पनि छन्, शाखा अधिकृतहरूको पनि कुरा छ, सुब्बाहरूको पनि आफ्ना मागहरू छन्। हामीले हेर्ने के हो भन्दाखेरि यी सबैका मागहरू आफ्ना ठाउँमा छन्, तर अबको नेपालको निजामती प्रशासनलाई कता लैजाने, कता ड्राइभ गर्ने भन्ने कुरालाई ध्यानमा राखेर यो ऐनका दफा दफामा हामीले छलफल गर्नुपर्छ। त्यसरी हेर्दा म चाहिँ सैद्धान्तिक रूपमा के पक्षमा छु भन्दाखेरि अब एक तहमा कम्प्लिटली ओपन गरौँ शाखा अधिकृतमा, राजपत्र अनधिकृतको प्रथम श्रेणी होइन त्यो, त्यसमा ओपन
राजपत्र।
राजपत्राङ्कित तृतीय, सरी तृतीयमा ओपन गरौँ। त्यसभन्दा माथि कम्पिटिसनबाट जान चाहन्छन् भने उनीहरूले जान पाउने श्रेणी भनेको उपसचिव मात्र राखौँ, सहसचिव होइन। उपसचिवमा नि फिल्डको अनुभव पनि होस्, शाखा अधिकृत भएको 1.5 वर्ष भएको छैन, उसले चाहिँ उपसचिवमा नाम निकाल्ने बाटो चाहिँ बन्द गरिदिउँ। यो अलिकति कठोर निर्णय होला, तर यो प्रशासन सुधारको लागि यो गर्नुपर्छ। अब 4 वर्ष राख्ने कि 5 वर्ष राख्ने कि हाम्रो प्रशासन जसमा चाहिँ हाम्रो सामान्य प्रशासनको लोकसेवाको र कानुन सचिवहरूले भन्नुहोला कुन चाहिँ डेट राख्दा होइन उपयुक्त हुन्छ, त्यो 3 वर्ष उपयुक्त हो कि 4 वर्ष उपयुक्त हो कि 5 वर्ष हो।
हामीले
तर के भन्दाखेरि शाखा अधिकृतबाट उपसचिवमा जम्प गर्दाखेरि शाखा अधिकृतबाट उसले उपसचिवको काम गर्न सक्ने व्यवहारिक अनुभव र दक्षता पनि हासिल गरोस्। यो हासिल नगरिकन एकैचोटि चाहिँ जम्प गराउँदाखेरि त्यसले प्रशासनमा लिडरसिपका अनुभवका ग्यापहरू ल्याउँछ, संस्थागत सम्झनाको मेमोरीको कुराहरू पनि आउँछन्। त्यसैले त्यसमा चाहिँ अलिकति यसरी टाइट हौँ र अनि सहसचिवमा जान्छ भने उपसचिवबाट मात्रै जान दिउँ र सुब्बाजीहरूलाई पनि बरु समय घटाउने पनि सुब्बा र शाखा अधिकृतमा धेरै लामो 2-3 वर्षको ग्याप राखौँ, लड्न दिउँ उनीहरूलाई शाखा अधिकृतसम्म, धेरै त्यहाँ चाहिँ धेरै ग्याप नराखौँ। र त्यसैले यो विषय चाहिँ अलिकति सैद्धान्तिक विषय हो है। अब तपाईँहरू यो 10% राख्नु नै हुन्छ भने यो 10%मा कर्मचारी नै चाहेको होइन नि, चाहेको त कानुनको मनसा त के थियो भन्दाखेरि नेपाल सरकारको सङ्घीय निजामती प्रशासनभन्दा बाहिर रहेका एक्स्ट्रा अर्डिनरीहरू मान्छे छन् भने, क्षमतावान मान्छेहरू छन् र विभिन्न सेक्टरमा उनीहरू छन् भने उनीहरू आउन् भनेर भनेको हो। त्यस्तो मान्छेलाई हाम्रो यो अहिलेको प्रशासनको जे जति सेवा सुविधा छ त्यस्ता मान्छेलाई आकर्षित गर्न हाम्रो योले सकेको देखिएन, त्यो त हामीले मान्नु पऱ्यो नि त्यो त। र आएकाहरूमा नि एक्स्ट्रा ट्यालेन्ट जस्तो अब भेषबहादुर थापाको नाम कति लिनुहुन्छ, उहाँ त राजाले सिधै सचिव बनाएर आउनुभएको होइन, अब त्यो एउटा समयको कुरा थियो। त्यसैले त्यो नदेखिएको हुँदाखेरि झन् यो जुन राखेको छ नि यो एनजिओमा यति वर्ष गरेको यो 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 प्रावधान त हुँदै भएन, किनभने अब यो भए जाने हो भने त यसै गर्ला। त्यसैले सैद्धान्तिक रूपमा के क्लियर हो भन्दाखेरि हामी कसरी जाने त, खुला यो प्रवेशलाई कन्टिन्यू गर्ने हो भने अब त्यसपछि एउटा ढङ्गले छलफल गरौँ, होइन यसमा चाहिँ अलिकति तहगत रूपमा जाउँ। र अहिले यो यसको परिणाम के देखिया छ भन्दाखेरि मान्नुहोस् नमान्नुहोस् नेपालको प्रशासनमा अहिले एउटा गुटबन्दीको स्थिति सिर्जना भएको छ। 5-7 दिनमा मैले बुझेको कुरा यही हो। एउटा यौन सहसचिवहरूको होइन, उनीहरूले पनि आफ्नो वृत्ति विकासलाई आफ्नो क्षमतालाई ध्यानमा राखेर भविष्यलाई हेरेका छन्, त्यसलाई पनि अस्वाभाविक भन्नु भएन। अब वरिष्ठ सहसचिवहरूको अर्को आक्रोश छ, यस्तो पनि हुन्छ भन्ने खालको। त्यसैले हामीले के हेर्नु पर्यो भन्दाखेरि अब यौन जो आफ्नो योग्यता क्षमताले लडेर आएको छन् उनीहरूको वृत्ति विकासको सम्भावना पनि बन्द नहोस् होइन, उनीहरूले पनि हामीले मुख्य सचिवसम्म हुने टार्गेट राखेका छौँ भन्छन् भने त्यसको ढोका पनि बन्द नहोस्। तर अब यो वरिष्ठहरूको सहसचिवहरूको असन्तुष्टि यो जे छ अलिक गन्जागोल, यसलाई पनि सम्बोधन गर्नुपर्ने कुरा चाहिँ छ, किनभने प्रशासनमा अराजकता छ। यसो फिल गरेर हेरेको त्यो अराजकतामा त अब हामी राजनीति गर्ने मान्छेहरू मन्त्री हुनेहरू पनि जिम्मेवार होला। 8 वर्ष पुगेको सहसचिव छ, भर्खरै सहसचिव बनाए मान्छेलाई विभागीय प्रमुख बनाएर उसको मातहतमा राख्ने गरेर हामीले गरेका छौँ। त्यसले मान्छे त डिमोरलाइज हुने भइहाल्यो होइन होइन।
कलिलो उमेरको भनेर।
त्यसैले अब सहसचिव र सहसचिव सबै बराबर। त्यसैले यी सबै समस्यालाई ध्यानमा राखेर यसको समाधान कसरी हुन्छ पहिला त्यसका सैद्धान्तिक आधारहरू खोजौँ। र मलाई लागेको चाहिँ के हो भन्दाखेरि यो खुला प्रवेशको जे अभिष्ट राखेर यो प्रावधान राखिएको थियो 10%को, यसबाट पुरा भएको छ भने कन्टिन्यू गरौँ, जे टार्गेट राखिएको जे उद्देश्य राखिएको त्यो पुरा भएको छैन भने यसमाथि रिथिङ्किङ गरौँ, पहिलो कुरा। दोस्रो कुरा, यो अब अहिलेको जसरी प्लेनली छोड्ने हो भने मान्य बडुजीले राख्नुभएको कुरा ठिकै हो। एउटाले चाहिँ दुईवटा तिनवटा विषयमा चाहिँ एउटा सुब्बाले चाहिँ मेरिट जाएर पास गराएको छ भने म सहसचिव किन नलड्ने भन्नुहुन्छ भने तपाईँ त्यसलाई म योग्यता देखाएर पास गर्छु, लोकसेवाको प्रशासनभित्र के उसको जाँचभित्र छिरेर पास गर्छु भने उसलाई रोक्ने आधार के?
निर्धारित योग्यता र अनुभव सबै कुरा छ।
निरपेक्ष ढङ्गले हेर्दा त यो नाजायज भएन। तर हामीलाई चाहिँ अब साँच्चै सुब्बाको मात्रै अनुभव भएको मान्छे सहसचिवमा साँच्चै जाँदा प्रशासनलाई त्यसले रिफर्म गर्छ त, खोजेको कुरा पाउँछ त नेपाल सरकारले? त्यो पाउँदैन भने चाहिँ यहाँ चाहिँ केही सिस्टम हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले मेरो चाहिँ प्रश्न भनाइ के हो भन्दाखेरि योग्य मान्छेहरू कम्पिटिसनमा जाने ढोका पनि बन्द नगरौँ, एक तहमाथि लड्न पाउन् होइन, त्यो पनि निश्चित अवधि राख्नु एउटा कुरा।
एकपटक
अर्को कुरा मलाई मन परेको कुरा के हो भन्दाखेरि चाहिँ अस्ति गगनजीले एउटा कुरा उठाउनु भएको थियो, हामीले त फ्रेस खोजेको हो होइन, यो अहिले चाहिँ एकदम यो चाहिँ घोकन्ती घोक्या छन्, 10 चोटि 12 चोटि लिएर पनि पास गर्नेहरू छन् भने यो त कसरी फ्रेस आएर भन्ने तर्क पनि आफ्नो ठाउँमा नाजायज छैन। त्यसकोमा मलाई सायद लोकसेवाको अध्यक्षले उहाँको भाषा अलि हलजो छन् भन्ने भयो, तर 6-7 चोटिभन्दा बढी हुन्थ्यो। इन्डियामा पनि रहन्छ, इन्डियामा पनि निश्चित चोटिपछि जाँदैन पाइँदैन, त्यतिभित्रमा 6-7 चोटि जाँदैन तिमीले पास गर्यौ पास गर्यौ, पास नगरेपछि त्यसैले हामीले त्यहाँ पनि यो चाहिँ यो प्रावधान चाहिँ राख्नु पर्यो कि।
आइएसतिर
त्यसो भयो भने के भन्दाखेरि प्रशासनभित्र बसेर यो अहिले सचिवज्यूले भन्नुभएको जाँचै मात्र दिइराख्ने कुरालाई पनि रोक्न सकिन्छ होला। त्यसैले अलिकति यसमा चाहिँ सैद्धान्तिक विषयमा हामी क्लियर भएपछि यो दफाहरूलाई प्रत्येक दफा एकअर्कासँग रिलेटेड छ नि होइन, यो सम्बन्धित छ नि। अहिले सचिवले भन्नुभएको कुरा एउटा दफामा यसो गरेर जाउँ, पर गएर तल अर्को परिच्छेदमा त्योसँग कन्ट्राडिक्ट गर्ने दफा आयो भने त फेरि फर्केर आउनु पर्यो छलफलमा। त्यसैले सैद्धान्तिक रूपले क्लियर भएर जाउँ, त्यसो भने हामी चाहिँ यो विधेयकलाई अलि राम्रो बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
यो हरेक दफा दफा पढ्दै जाने हो भने यो चाहिँ 6 महिनामा पनि सकिने कुरा भएन। कमसेकम त्यो भने परिच्छेद त पढौँ न त, अलि थोरै छ। एउटा विषयवस्तु मैले एउटा प्रक्रियामा यो राखेँ। अब अर्को यसलाई अलिक छिटो के गर्ने विधिहरू हुन् भन्ने बारेमा चाहिँ अब दोस्रो विषय राखेँ। तेस्रो विषयवस्तु हामीले यो नटुङ्ग्याउँदै लैजाने भनेका छौँ। त्यो मध्ये अहिले भर्खरै हाम्रो चाहिँ समितिको सचिवले भन्नुभयो, कानुन सचिवले कुरा राख्नुभयो, हामीले उतिखेरै यो बारेमा कुराकानी गऱ्यौँ, संशोधन पनि आयो। यो तिनवटा किन गर्ने हो, एकीकृत सबै ठाउँ गरेकै छौँ हामीले। संविधान बनाउने बेलामा पनि जम्मैको अब लोकसेवाले लिने भनेर चाहिँ त्यतिखेर पनि बनाएर चाहिँ ल्याएकै छौँ। त्यसो भइसकेपछि एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, हुने हो कि नहुने हो, यो बारेमा गरेपछि अनि बल्ल यो कुरा पनि सँगसँगै आउला। हामी त्यो कुरा त उठाएकै त छौँ। त्यो भनेको निजामती सेवा, स्वास्थ्य सेवा, संसद सेवा, यो सबैको विषयवस्तु चाहिँ एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, यो बारेमा पनि एउटा चाहिँ ऊ टुङ्गिएर अनि बल्ल त्यो लाइनमा कुराकानी गर्दा हुन्छ, नभए त गर्दै गर्दै गयो अनि फेरि वहीँ फेदमा पुगिरहने। यस कारणले मैले प्रक्रियाको बारेमा राख्न खोजेको विषयवस्तु हो। अब अरू बारेमा यहाँ सट्टै हेर्दा कस्तो देखिन्छ भने अलिकति हामीले हाम्रो कर्मचारी प्रशासन यन्त्रलाई चाहिँ अलि व्यवस्थित कसरी बनाउने भनेर भन्दा पनि जम्मैको ध्यान चाहिँ के हो भने सबै कुन कुनलाई चाहिँ त्यो ऐनमा पारिदियो भने मेरो चाहिँ छिटो प्रमोसन हुन्छ भन्नेतिर नै सबभन्दा बढी गयो। मेरो सैद्धान्तिक रूपमा नै यो विषयवस्तु के छ भने हाम्रो चाहिँ उसलाई राम्रो कसरी बनाउने होला, त्यसलाई चाहिँ अलि देशको उन्नतिको चाहिँ लागि सबैलाई उत्साहित कसरी बनाउने होला भन्नेतिर लैजाने भन्दा पनि अनि एउटा हरफ राखेपछि त्यो किन नराख्ने, अर्को हरफ राखेपछि किन नराख्ने भन्ने भयो यो सैद्धान्तिक विषयवस्तु भयो। अब यो जम्मै हेरिसकेपछि त अब के पुरानो सबै ल्याएर हेरेर अनि बल्ल आउनुपर्ने हुन्छ। यसका लागि कमसेकम के हो त यसको मर्म के हो, विषयवस्तु के हो भनेर चाहिँ माननीय मन्त्रीज्यू मार्फत सरकारको विषयवस्तुको बारेमा अलिकति आयो भने हामीलाई अलिक सहिलो हुन्छ जस्तो लाग्छ। अब दफा दफामा हेर्दा त अघिल्लो नै हाम्रो कुरा टुङ्गिएन, त्यत्तिकै छोडियो। अब यहाँ पनि त्यो ठ्याक्कै जोडिहाल्यो। मैले त अब चाहिँ हेर्दाखेरि म चाहिँ के देख्न लाएँ भनेर भन्दा अब अहिले त्यही दफामा मात्रै त्यही एउटा मात्रै राख्दाखेरिमा पनि यो विषयमा टुङ्गिने चाहिँ मैले देख्दिनँ। फेरि स्वाभाविकै हेर्दा अब एनजिओसँग बसेकोलाई पाउने भन्ने छ, अब ऊ चाहिँ एमए पास गरेको छ अथवा पिएचडी नै गरेको छ, ऊ चाहिँ पाँचौँ तहमा छ अथवा नासु छ, यस्तो खालको भयो भने उसलाई किन नदिने भन्ने विषयवस्तु त स्वतः उठ्ने भयो, त्यो स्वतः उठ्ने भयो। यस कारण अलिअलि टुङ्ग्याउने गरेर चाहिँ लैजाँदा सहज हुन्छ। अब फेरि हाम्रो कामको चाप पनि के छ त भन्दा अब थपिएको थपिएकै थपिएको थपिएकै छ। यो यसरी चाहिँ सोचौँ होला जस्तो लाग्छ।